नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष निश्चिन्त भविष्यको प्रवास शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यूले। यो शार्दुल विक्रीडित छन्दमा छ। कविता म यसरी सुरु गर्छु। हाम्रो देश थियो अगाडि विजयी, समृद्धिले उन्नत, अहिलेको लुटतन्त्रले सिरिखुरी पार्दा पर्यो आपत। पाएनन् यस देशमा युवकले रोजी र रोटी नुन, लर्को लाग्छ युवा विमानस्थलमा टेक्दै प्रवासी हुन। खाडीमा कति कोरियातिर अझै अस्ट्रेलिया क्यानडा, ओर्लेका पनि छन् युरोपतिर केही खाली नपा छन् बडा। ताक्छन् छिर्न अमेरिकातिर सके पाए भिसा शैक्षिक, चिट्ठा कुर्छ डिबी परे अति खुसी चेष्टा छ यही दैनिक। गौडा पार गरेर टेक्छ युएसए फुर्किन्छ पुग्ने अति, आफ्नो देख्छ भविष्य त्यो मुलुकमा सन्तानको उन्नति। जे आफ्नो सिप योग्यता छ त्यसले सप्रिन्छ राम्रै स्थिति, फर्किन्थे किन मातृभूमितिर ती छन् दङ्गा आएपछि। थोरै आय भई पुगेनछ भने सरकारले थप्दछ, शिक्षा स्वास्थ्य निशुल्क नै छ सुविधा सेवा बिना झन्झट। भोको पेट हुँदैन बाँच्छ सुखले छन् आयका अवसर, जो ओर्लन्छ यहाँ रमाउँछ यतै फर्कन्न आफ्नो घर। मेधा मेहनती खुबी छ जसको मौका त्यहाँ पाउँछ, जसले बेच्छ चरित्र त्यो अब डुब्यो त्यसको दशा छाउँछ। भित्ताका पनि कान छन् सीसीटीभी फोटो लिने सेन्सर, ढाँटी ढाँट्न सकिन्न भेट्दछ निजी तथ्याङ्क कम्प्युटर। नेपाली सबको यहाँ छ असली हाँसी खुसी जीवन, गर्छन् उन्नति चौगुना छ मनमा नौलो उचा चिन्तन। पढ्दै उन्नतिमा रहे पनि सबै सन्तान आफ्ना जति, नेपाली नबुझेर खिन्न मनका हुन्छन् सबै दम्पति। भाषा संस्कृति मातृभूमितिरकै जानुन् र मानुन् भनी, बा आमासित चाहना छ शिशुमा उत्तीर्ण साँचो बनी। चिन्ता लाग्दछ भोलि श्राद्ध यिनले गर्लान् र तर्लान् कति, भित्री आत्मिक शान्ति दिन्न बिटुलो पाश्चात्य यो संस्कृति। भित्री आत्मिक शान्ति दिन्न बिटुलो पाश्चात्य यो संस्कृति। धन्यवाद।